ट्रेन छुट्छ भने यस्तै कुद्नुपर्छ। Running running running, so fast fast fast, running running, come come come. यो सबै ट्रेन छुट्छ भनेर सबैजना यति फास्ट फास्ट हिँडिरहेको छ। ऊ छोटो मान्छे नि कति फास्ट कुद्छ, कसरी कुद्छ छोटो मान्छे हेर है, पर आवर 100को स्पिड छ है। यहाँ पनि भिडियो बनाइरहेको छ यार, एकदम कलेजको हरामी केटा है यो। कति भयो टाइम? 32। ए ल छोप्छ अब त 38को त भ्याउँछ। ल छिटो छिटो छिटो, आज त पैसा आएको छ उसको त। कति मान्ने? 4 मान। उसको 4 मान पैसा आएको छ है आज हामीलाई दिन्छ पार्टी।
मलाई छोड्न हुँदैन, अरू सबलाई छोडेको नि।
अनि एउटा साइन्सलाई सोध्नु, उसको बुढा कोरियामा रहेछ। चक्लेट सक्लेट खुवाउनु। भन् मेरो भाइ।
किसान भाइ,
भन् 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 भन्। तेरो त्यसको जोडी त खतरा आएको छ त के हो? नेहाउ नेहाउ भन नि, त्यसले बुझ्छ अहिले। छिटो छिटो
के हो यस्तो पुरै पुरै ढाकेर के हो पारा?
गो, कुद्यो कुद्यो निहाउ। यसलाई रोक्नु। नेहाउ कुद्यो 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 है उता। अब एकै पुग्यौँ। ल छिटो छिटो छिटो, Run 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 run. Chinese त्यो ट्रेन ढिलो हुन्छ भने कति फास्ट आइरहेछ। नेहाउ। आएको। ल बल्ल पुग्यो है। ऊ यहाँ माथि टाइम छ, अब 1 मिनटमा आइपुग्छ। यता नि आइपुग्छ। उसको उता मर्क्यो। बिचरा एक्सर्साइज गाह्रो छ त है। है हामी यताबाट अब यहाँ कुद्नुपर्छ तर 40को छोप्नुपर्छ। कुदिरहेको छ सङ्गीता। सङ्गीता अब त कुद्नुपर्छ। ऊ लास्ट धेरै कुद्छ है, भयङ्कर कुद्छ उसले अहिले। छोटे डन सबसे धेरै कुद्छ ऊ। 4 मान पाँच आज उसले त पैसा
चाहियो भने भन्नु।
खैरो गर्न चाहिएन हामीलाई त ढिलो भयो।
Bye bye.
कुद्यो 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 सङ्गीता कुद्यो। छिटो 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 कुद्नुपर्छ यार, नत्र त छुट्छ अहिले, टाइममा पुग्नुपर्छ। 4:30 40को छ। कुद कुद कुद्यो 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 कुद्यो। Card card swipe. बिचरा आकाश कुदेको होइन, ट्रेन छुट्छ भनेर। धन्न भेटायो यार। So God thank you. ठाउँ त छैन।
पुरै अब यहाँदेखि रुम जाने सङ्घर्ष। अब हामी चाहिँ एकैबाट निस्केर रुम जाँदैछु होइन। अब यस्तै हो जापानमा, अरू त के भनौँ नि त्यस्तै हो। सङ्घर्ष भन्ने कुरा चाहिँ सिकाउँछ जापानमा। टाइमको के महत्त्व छ, कतिको टाइमको महत्त्व छ, कति सदुपयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै सिकाउँछ जापानले मान्छेहरूलाई। ए कुद्नुपर्छ, टाइममा पुग्नुपर्छ, त्यो हो। अब बाँकी कुराहरू त त्यस्तै हो। अब अरू कुरा त अब डेभलप त छँदैछ जापान, खतरै छ, अब भन्नै पर्दैन त्यो कुराहरूमा त होइन। अब त्यही नै सफा त्यस्तै छ, अब है यस्तो दामी छ। त्यही भएर सङ्घर्ष भन्ने कुरा चाहिँ एकदमै जापानमा आएर सिकाउँछ सबैलाई होइन। अब सबैले त भन्छ होला तिमीहरूलाई जापानमा आइजा गाह्रो हुन्छ यताउति, म नि भन्छु गाह्रो त एकदमै गाह्रो नै हुन्छ होइन। तर यसो हो, गाह्रो हुँदै भन्दैमा सबैलाई गाह्रो हुने भन्ने होइन। एकदम भाषा चाहिँ राम्रो बलियो एकदम दामी तरिकाले बनाएर आएको छ भने त जापानमा केही होइन। भाषा हुनेलाई चाहिँ केही खासै गाह्रै छैन, काम पाउँदैन भन्छ होइन, स्वाभाविकै हो। अब भर्खर भर्खर केही सिक्या हुँदैन, त्यही अ आ क ख सिकाएर अब कतिपय कन्सल्टेन्सीले पठाइदिन्छ जापानमा। यहाँ आएर फेरि काम खोज्देऊ काम खोज्देऊ भन्छ, पाउँदैन, राम्रोसँग भाषा नि हुँदैन। त्यही भएर सकेसम्म आफ्नो इन्ट्रोडक्सन दिनेसम्मको चाहिँ सिकेर आउनु पर्यो कम्तीमा। अब सिक्दा त एकदमै राम्रो सिकेर आयो भने चाहिँ धेरै नै अब भाषा राम्रो सिकेको छ, बोल्न सक्यो। अब त्यस्तो N4 लेभलकै बोल्न नसके नि N5 लेभलसम्मको चाहिँ बोल्न सक्छ भने चाहिँ मजाले काम पाउँछ ढुक्कका साथ आउँदा आउँदा जापानमा होइन। अब भाषा छैन, म एक महिनामा सिकाइदिएर एक महिना इन्टरभ्यू दिएर दोस्रो महिनामा पठाइदिन्छु भन्ने कन्सल्टेन्सी नि हुन्छन् होइन कतिपय कुराहरू होइन। अब एप्लाई गरिदिन्छन्, ल भिजा आयो है भन्छ, पठाइदिन्छ होइन। त त्यसरी चाहिँ नआउनु होला। सकेसम्म भाषा चाहिँ एकदमै मेरो रिहाइ चाहिँ एकदमै भाषा चाहिँ राम्रो बनाएर एकदमै इम्प्रुभ खतरा बनाएर चाहिँ आउँदा एकदम बेटर हुन्छ होइन जापानमा। अनि जापानमा त रमाइलो त रमाइलो छ, अब स्ट्रगल नै खतरै हुन्छ, गाह्रो पनि धेरै हुन्छ, धेरै कुरा सिकाउँछ जापानले। त्यही भएर सकेसम्म एकदमै भाषाको चाहिँ म अरू त केही भन्दिनँ होइन, भाषा चाहिँ एकदमै बलियो चाहिँ बनाएर आउँदा हुन्छ होइन, अरू त त्यस्तै हो। बाँकी कुरा त यहाँ आएर मजाले सिकिहालिन्छ। भाषामा पनि एउटा मेन खान्जीहरू भयो होइन, खान्जीहरू चाहिँ किनभने N5 लेभलको खान्जी चाहिँ सबै पानी बनाएर आयो भने चाहिँ यहाँ एकदमै सजिलो हुन्छ जुन जुन मान्छेलाई नि होइन। अब काम त पाउँछ, मजाले पाउँछ, अब भाषा छैन भने त पाउँदैन होइन। अब नयाँ नयाँ आउनेहरूलाई त एक महिना त लाग्छ है मजाले काम पाउनु। अब कसैले त 15 दिनमै 20 दिनमा पनि पाउँछ होइन, तर कम्तीमा एक महिना जति चाहिँ लाग्छ। अब यहाँनिर रेड लाइट भइरहेछ, अब एकछिन कुर्नुपर्छ। त्यही भएर एकदमै भाषालाई चाहिँ बलियो बनाएर आऊ। रेड लाइट पनि खोल्यो होइन, अब यसरी कुदेर जानुपर्छ। त्यही भएर सकेसम्म आफ्नो आफन्तहरू जसलाई पनि साथीभाइहरूले नि एकदम भाषा चाहिँ बलियो बनाएर आऊ भनिदिन चाहिँ म अनुरोध गर्छु। अरू चाहिँ त्यस्तै हो, जापान आएर चिल हुन्छ। अब के गर्ने, अब मान्छेहरू यहाँ सुसाइड केस नै हुन्छ कतिपय कुराहरू। त्यो भने चाहिँ भाषा नआएर काम नपाएर अब घरदेखि त सबैसँग त पैसा त हुँदैन, अभियसली ऋण गाडेरै आउनुपर्छ होइन। अब त्यो ऋण गाडेको पैसा तिर्नुपर्छ, ब्याज बढ्दै हुन्छ होइन। अब 3-4 महिनासम्म त्यही पाएन भने त 6 महिनाको होस्टेल फी हुन्छ, होस्टेल फी पनि सकिन्छ। होस्टेल फी सकिने बित्तिकै बाहिर रुम पनि लिनु पऱ्यो, रुम तिर्नु पऱ्यो, फोनको तिर्नु पऱ्यो, इन्सुरेन्स तिर्नु पऱ्यो, धेरै कुरा पैसाहरू चाहिँ खतरै जान्छ क्या यहाँतिर चाहिँ होइन। त्यही माथि अब आफ्नो एकदमै भाषा राम्रो छ, राम्रो इम्प्रुभ गरेर आएछ भने चाहिँ चाँडै काम पाउँछ। अब चाँडै काम पायो भने ऋण पनि चाँडै तिर्छ होइन, मजाले तिर्छ होइन ऋण चाहिँ। अब यसो 10 महिना जति चाहिँ मजाले पठाउन सक्छ पैसा चाहिँ होइन। त्यसपछि त फेरि गएको फी हुन्छ होइन, त्यो तिर्नु परिहाल्यो। त्यो तिरेपछि फेरि अनि अब कोही दाइगाको छिर्ने हुन्छ, कोही अब सेनमन गएको छिर्ने हुन्छ होइन। तिनीहरूको लागि नि रेडी पार्नु पऱ्यो पैसा। पैसा त दह्रो खर्च हुन्छ होइन। जतिपयको छोराछोरी जापानमा आछन् भने घरबाट भन्लान् मेरो छोराले पैसा पठाएन यताउति भनेर, त्यस्तो चाहिँ नसोच्नु होला। यहाँ एकदमै गाह्रो त केही गाह्रो त हुँदैन होइन, त्यही पनि हरेक कुराहरू गाह्रो त भइहाल्छ। त्यो पैसा तिर्नुपर्छ गएको तिनीहरू। त्यही नि अब बिस्तारै राम्रो पढ्यो भने, राम्रो भाषा बनायो भने, यहाँ राम्रो गऱ्यो भने चाहिँ पछि भविष्यमा चाहिँ राम्रै छ है। फेरि भविष्यमा चाहिँ राम्रै कमाउँछ पैसा होइन। अब दाइगाको छिर्यो भने त पछि लगभग राम्रो पढाइ छ, राम्रो छ भने 3 लाखसम्म त कमाइहाल्ला नि। अनि अब सेनमन गएको छिर्यो भने पनि 2.5 लाखसम्म त कमाइहाल्छ। अब कुन सब्जेक्ट लग्यो भन्ने हुन्छ होइन, त्यही नि जुन लग्यो नि, तर कमाउनु चाहिँ राम्रै कमाउँछ पैसा चाहिँ होइन। त्यही हो गाइस, थोरै यो भ्लग बनाउन आए पनि सानोतिनो तपाईँहरूको माझमा एउटा भिडियो सानो मनदेखि लागेको कुरा चाहिँ प्रस्तुत गरेको हो। त्यस्तो साह्रो त छैन, यस्तै हो। ल बाई, नेक्स्ट भिडियोमा भेटौँला सबैजनालाई। ल।